जोरबुङलो सुकेपोखरी खण्ड अन्तर्गत सेलेबुङ चियाबारी निवासी एचबी मुखियाले गौपालन तथा फूल खेती मार्फत सन्तोषजनक आय आर्जन गर्न सक्ने दावी गरेका छन्। विगत सन् 1975 सालमा जब दार्जिलिङ पहाडी क्षेत्रमा हिमुल व्यवसाय सञ्चालन गरियो, त्यस बेलादेखि गौपालनमा संलग्न तिनले सन् 1980 सालदेखि एकाधिक प्रजातिको फूलहरू रोप्न थालेका बताए। तथापि गौपालनको तुलनामा फूल खेतीबाट आफूले सन्तोषजनक आय आर्जन गर्न नसकेको तिनको गुनासो छ। फूलको बजार व्यवसाय सन्तोषजनक नरहेको दुखेसो व्यक्त गर्दै तिनले दार्जिलिङ बजारसम्म आफै पुग्न पर्ने बताए। स्थानीय युवाहरूले फूल खेतीमा आबद्ध रहन सके, सामूहिक रूपमा व्यवसाय चलाउन सके लाभान्वित हुने कुरामा दुई मत नरहेको तिनले स्पष्ट पारे।
र तपाईँको बारीमा विभिन्न प्रकारको फुलहरू देखियो है, तपाईँको आँगनमा, घर आँगनमा कहिलेदेखि तपाईँ फुल खेतीमा संलग्न हुनुहुन्छ,
हजुर, 80को दशकदेखि नै गर्दैछु।
गर्दै हुनुहुन्छ है?
पहिलादेखि नै बेकारी नै हो र समाजसेवाहरू गरिने मान्छे।
हजुर
त्यसले गर्दा हाम्रो स्रोत भने नै फुलखेती र गौपालन हो।
हजुर
र गौपालन चाहिँ तपाईँको पहिला सुरुवातमा नै हिमूलदेखि नै हामीले सुरुवात गरेको हो।
हजुर
1975-76 सालदेखि नै जब पहाडमा हिमूल आयो त्यस समयदेखि नै हामी गौपालनमा छौँ।
हजुर। अनि फुल खेतीमा 80को दशकदेखि हुनुहुन्छ है।
हजुर हजुर
र गाई पाल्नु र फुल खेती गर्नुको एउटा वैकल्पिक मानिन्छ दुईवटा कुरा है।
हजुर हजुर
र यो विषयमा अलिकति प्रकाश पार्नुहुन्छ, जस्तो गाईबाट दुध, दही बिक्री हुन्छ, मल बिक्री हुन्छ है, र फुलमा पनि अब मल, गाईको मलै विशेष प्रयोगमा ल्याइन्छ।
हजुर हजुर।
यो विषयलाई समेटेर अलिकति केही भन्नुहुन्छ?
विशेष गरेर फुल खेतीमा जुन चाहिँ छ यो चाहिँ एउटा व्यावसायिक नभएर खालि एउटा हबी जस्तो मात्रै भएको छ।
हजुर हजुर
किनभने यहाँनिर अलिकति यो तपाईँको किनबेचको लागि मान्छेहरू पनि साह्रै आउँदैन, किनभने अलिकति हाम्रो कुना कुना जस्तो ठाउँ पऱ्यो र बिक्री गर्नुको लागि हामीले मार्केट खोज्नुको लागि चाहिँ दार्जिलिङै जानु पर्यो या कुनै एउटा बजारको।
हजुर हजुर।
यहाँ चाहिँ बजारको व्यवस्था छैन।
बजार व्यवसाय चाहिँ छैन।
हजुर हजुर, एक नम्बर चाहिँ। र फुल खेतीमा फेरि सरकारले हामीलाई अहिलेसम्म जति पनि फुल खेतीहरू गरिन्छ, हामी कृषकहरू छौँ, हामीलाई सरकारले पनि ध्यान दिएको छैन र कुनै प्रकारको हामीलाई सहयोग पनि छैन, आर्थिक सहयोगहरू पनि छैन।
हजुर हजुर, छ।
हजुर, हाम्रो विशेष घर खर्च, घर चलाउने, केटाकेटी पढाउने, नाता नातिनीहरू छ, पढाउनु खर्चहरू चाहिँ गाईबस्तुबाट नै हुन्छ।
हजुर। अनि आजको यो व्यापक सङ्ख्यामा तपाईँकोमा एन्जेलिया देखियो है,
हजुर
अरू अरू प्रकारको फुलहरू पनि देखियो।
हजुर।
अनि यो फुलहरू तपाईँ के बिक्री वितरण गर्नुहुन्न?
यो तपाईँको कति अब हाम्रो चाहिँ खासै कुरो गरेर के भनिन्छ भने हामीले चाहिँ ल्याउँदा चाहिँ किनेर ल्याउँछौँ र यहाँको मान्छेहरूमा चाहिँ एउटा नराम्रो बानी के छ भन्दा चाहिँ मागेर लाने, भएन भने भाँचेर पनि लगिहाल्छ।
हजुर हजुर हजुर
गर्दा चाहिँ तपाईँको किनबेच चाहिँ त्यति हुँदैन, तर पनि आवश्यक परेको बेलामा साथीहरूले त्यसरी चाह्यो भने चाहिँ हामी बेच्छौँ भनौँ।
हजुर हजुर
यहाँ चाहिँ विशेष अब तपाईँलाई भन्नुपर्दा चाहिँ के छ भने साथीहरूले जुन चाहिँ बेकारी समस्या सल्भ हुन्छ भन्ने जुन चाहिँ छ, यो चाहिँ सही कुरो नै हो, हुनसक्छ।
हजुर हजुर
तर हाम्रोमा चाहिँ अब के छ भन्दा चाहिँ खास कुरो चाहिँ आफै मात्रै खट्छौँ र हामीले चाहिँ यहाँ चाहिँ अब मैले चाहिँ भनौँ आफै यो गाई बस्तु पनि हेर्नु पर्यो, फुलहरू पनि गर्नु पर्यो, अनि बजारमा बिक्री गर्नु हो भने पनि आफै जानु पर्यो।
हजुर हजुर हजुर।
यो कतिवटा कुरोहरू नभ्याउँदा चाहिँ यो यस्तो भएको पनि हो।
एउटा समूह बनाएर गर्नु सकेको खण्डमा चाहिँ राम्रो हुने भन्ने तपाईँको सोच हो?
हजुर, समूह त छ, धेरैवटा समूहहरू छ र यसको मेम्बरसिपहरूमा हामीले काटिरहेको छौँ, तर सरकारबाट भने जस्तो सहुलियतहरू चाहिँ केही पनि छैन।
हजुर, छ है। हजुर, छैन।
म चाहिँ यो इन्जोला यो जुन चाहिँ यो अब विभिन्न प्रकारको छ, झन्डै झन्डै मेरोमा 80देखि लिएर 100वटा जस्तो भेराइटीहरू पाइन्छ।
हजुर हजुर
अनि सिम्बोडियम जुन चाहिँ अर्किडहरू छ त्यो गर्दैछु।
हजुर
अनि अहिले चाहिँ यो जुन चाहिँ यो फुलिरहेको फुलहरू छ, यो चाहिँ तपाईँको स्टोमेरिया भन्छ, जुन चाहिँ हाइब्रिड, यो पनि छ।
हजुर
पहिला ठुलो खाले पनि लगाइयो।
हजुर
अनि गोदावरीको पनि त्यस्तै भयो, मार्केट नहुँदा चाहिँ हामीले लगाउनु छोडेको पनि थियौँ, फेरि योपालि चाहिँ दसैँ तिहारमा अलिकति उज्यालोको लागि फेरि गोदावरीहरू लाउँदैछौँ।
हजुर। र जो बेरोजगार युवा जमात छ है सोसाइटीमा, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
हजुर। र अहिलेको परिस्थितिमा के भन्छु भनेदेखि फुल रोप्नाले चाहिँ आफ्नो मनलाई पनि धेरै हल्का हुन्छ, शान्ति हुन्छ।
हजुर।
कहीँ अब कहीँ नराम्रो प्रकार केही भएको छ भने यसो फुलबारीमा आएर फुलहरू फुलेको देख्दा आफ्नो मन पनि भुलिन्छ।
हजुर।
अर्को कुरो यो तपाईँको नराम्रो अहिले युवाहरू विभिन्न प्रकारको नराम्रो कुलतहरूमा लागेका छन्, त्यो व्यवस्थामा लाग्नुभन्दा चाहिँ बरु दुईवटा फुल रोप्यो भने एकदमै राम्रो उचित हो।
हजुर। हजुर।
र त्यसको बजार भाउ पनि उनीहरू चाहिँ अब नराम्रो बाटोमा जानुभन्दा चाहिँ फुलहरू लगाएर यसो बजारहरूतिर निकालेर बिक्री गर्नु सक्यो भने यो एकदमै भविष्यमा उज्जवल छ। त्योहरू गरेर आफ्नो दुई चार पैसाको लागि चाहिँ गर्नु नै उचित हो भन्छु, त्यही सरसल्लाह दिन्छु।
हुन्छ।